आज यहाँ हामी तोपाखानी नजिकै है यहाँनिर तिनवटा यो दुईवटा हामीले क्याफेटेरिया आज यहाँ ओपनिङ यहाँ गऱ्यौँ र विशेष गरिकन यो ओपनिङको लागि चाहिँ माननीय क्षेत्र विधायक मार्तम श्री सुब्बा सर उहाँ आउनुभएको छ र उहाँकै आज यहाँनिर दुईवटा क्याफेटेरिया यहाँनिर ओपनिङ गऱ्यौँ। र यो चाहिँ सिटसेलको इनिसिएटिभमा बनेको हो र हाम्रो सिटसेलको चिफ पेट्रोन सामान्य मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङ गोले सरको डाइरेक्सनमा र श्री लाक्पा मोर्चुङ जो चिफ ब्याङ्कर हुनुहुन्छ सिटसेल है, उहाँले र बमजोरीमा चाहिँ यो सिटसेलले चाहिँ यो दुईवटा क्याफेटेरिया मात्रै यो सानो रेस्टुरेन्ट चाहिँ यहाँनिर है हामीले बनाएको छौँ र आज यो विधिवत रूपमा यसको यो ओपनिङ भएको छ। र यो चाहिँ वान फ्यामिली वान अन्टरप्रेनर इनिसिएटिभमा चाहिँ यो सिटसेलले चाहिँ यो दुईवटा क्याफेटेरिया यहाँ बनाएको हो। र यो क्याफेटेरिया चाहिँ यो चाहिँ तपाईँले त राइट साइड हेर्नुहुन्छ, यो चाहिँ मार्तम इन्टेक कन्स्टिट्युएन्सी निवासी श्रीमती लामा शेर्पा र उहाँलाई आज हामीले हस्तान्तरण हामीले गऱ्यौँ। र यो बोटपट्टिको क्याफेटेरिया चाहिँ खमलिङ सिङताम कन्स्टिट्युएन्सी निवासी श्रीमती सम्झना तामाङलाई चाहिँ यो चाहिँ क्याफेटेरिया हामीले आज हस्तान्तरण गऱ्यौँ। र विशेष गरिकन म जस्तै मैले अगाडि तपाईँलाई भनेको थिएँ, यो चाहिँ वान फ्यामिली वान अन्टरप्रेनरसिपको एउटा इनिसिएटिभमा चाहिँ यो बनाएको हो र सामान्य मुख्यमन्त्री महोदयले हमेसा भन्नुहुन्छ सिक्किममा चाहिँ हरेक एउटा क्षेत्रमा चाहिँ बनाउनुपर्छ, त्यो अन्टरप्रेनर हुनुपर्छ, किनभने हामी आफूमै सक्षम बन्नुपर्छ र हामी आफूमा अब सक्षम छौँ भने चाहिँ सिक्किमलाई चाहिँ यो समृद्धि सिक्किम है, एउटा सेल्फ रिलायन्ट सिक्किमपट्टि हामी जान सक्छौँ। र उहाँले उहाँको जुन चाहिँ एउटा भिजन छ है, त्यही भिजन अन्तर्गत सिटसेलले निरन्तर रूपमा हामीले काम गरिरहेको छौँ। धेरै गभर्मेन्टको स्किम्स होस् र धेरै यसरी ह्यान्ड होल्डिङ होस्, तपाईँको मेन्टरसिप होस्, यो सबै कुरामा चाहिँ हामीले सिटसेलले चाहिँ धेरै स्पोन्सर छ। साथै जति पनि सिक्किममा स्टार्टिङ अन्टरप्रेनरहरू हुनुहुन्छ त्यसमा पनि हामीले काम गरिरहेका छौँ। र यसरी नै हामीले स्टुडेन्ट्सहरूको यङ माइन्डको लागि चाहिँ हामीले अन्टरप्रेनरसिप क्लब स्कुल र कलेजमा पनि हामी काम गरिरहेका छौँ। र त्यहाँबाट चाहिँ हामीले यङ माइन्डहरूलाई चाहिँ हामीले स्कुल र कलेजदेखि नै उहाँहरूलाई चाहिँ डेभलप गराउने है यङ माइन्डलाई चाहिँ। र जब उहाँहरू चाहिँ कलेज पढिसकेपछि चाहिँ नोकरी मात्रै नमाग्ने भएर चाहिँ उहाँ चाहिँ आफै सेल्फ इम्प्लोइमेन्ट र आफ्नै बिजनेस आफ्नै अन्टरप्राइजहरू सेटअप गरिकन चाहिँ अरूलाई पनि नोकरी दिने र सेल्फ चाहिँ अहिले परिकल्पना छ सुनौलो समय र समर सिक्किम है, त्यसलाई चाहिँ एउटा वे रूपमा चाहिँ त्यसलाई परिणत गर्नको लागि चाहिँ है यो खालको आजको दिनमा युथहरू पनि तयार भइरहेको छ। र जुन चाहिँ यो दुईवटा यो क्याफेटेरिया विशेष गरिकन हामीले यो नारी सशक्तिकरणलाई मध्यनजर राखेर चाहिँ यो दुईजना नारी जो चाहिँ है आमा हुनुहुन्छ उहाँहरू र उहाँले है आफै नै पहिलादेखि एकदमै सेल्फ रिलायन्ट भएर आउनुभएकोहरू र उहाँलाई आइडेन्टिफाई गरिकन सिटसेलले जस्तै सामान्य मुख्यमन्त्री महोदयको हमेसा उहाँको यही डाइरेक्सन रहन्छ कि यस्तो खालको नारीहरूलाई चाहिँ, यस्तो खालको आमाहरूलाई चाहिँ हामीले अगाडि ल्याउनुपर्छ, उहाँलाई अझै सहयोग पुऱ्याउनुपर्छ र उहाँलाई चाहिँ आफ्नै खुट्टामा अझै दबिलो प्रकारले उभिकन चाहिँ घर चलाउने नारी बनाउनुपर्छ, हामीले समाज चलाउने नारी बनाउनुपर्छ, हामीले यसरी राज्य चलाउने नारी बनाउनुपर्छ भनेर जुन चाहिँ उहाँको एउटा है परिकल्पना र उहाँको भिजनलाई नै साथमा लिएर हामीले काम गरिरहेका छौँ।